2 वर्ष अगाडि असारमा बझाङको बान्नी घुम्न गएको थिएँ। यो ठाउँ सुदूरपश्चिमको बझाङ जिल्लाको 26 पाथिभेरामा पर्ने बान्नी चौर हो। हरियो चौर, चौरकै पछाडि टुप्लुक्क बसेको छ सुन्दर बान्नीकोट गाउँ। ठुलो चौरमा गाईबस्तु र घोडाहरू मस्त चरिरहेका थिए। बान्नीकोटकै आँगन जस्तो चौरमा चार हात्या खेल्दै थिए नानी बाबुहरू। तर अहिले त्यो हरियो चौर उजाड देखिन्छ र पनि रङ्गी बिरङ्गी मानिसहरूले भरिएको छ। म अहिले चैत्र महिनामा चैतली अनुभव गर्न आएको छु।
के देव देवता पछि भए यति जानी जानी। यति जानी जानी देव देवता पछि भया यति जानी जानी।
सुदूरपश्चिमका विभिन्न ठाउँबाट मान्छेहरू चैतली हेर्न आइपुगेका छन्। धेरैजसो आमाहरू 4-5 घन्टा हिँडेर चैतली हेर्न र डेउडा खेल्न आउनुभएको छ। वर्षैभरि मेलापात मात्र गर्दै एक्लै ठाडी भाका गाउने आमाहरूलाई बान्नीको चैतलीले बोलाएको छ। शिरको फुल, एकै रङका गुन्यु चोलीले डेउडामा रङ्ग थपिदिएको छ। आज बिहानैदेखि गाउँमा छुट्टै रौनक छाएको छ। गाउँलेहरू बिहानै उठी नुहाई धुवाई गरेर धामी गाउँमा धूप, ध्वजा र भेटी चढाउन जान थालिसके। आज मस्टोको विशेष पूजाआजा हुने दिन। बझाङमा चैते औँसीलाई काँक्रे औँसी भनिन्छ र धुपी सल्लोको लिङ्गोलाई काँकर। यही काँक्रे औँसीका दिन बोहरा गाउँ, धामी गाउँ र मुङ्लाका स्थानीयहरू अलग अलग जङ्गलमा गएर 3वटा काँकर काट्छन्। काँक्रे औँसीको 12औं दिन अथवा दयादशीको दिन मुङ्लामा बासी चैतली मनाइन्छ र यही बासी चैतलीको भोलिदेखि नै चैतली जात्रा सुरु हुन्छ। बासी चैतलीको भोलिपल्ट तीनवटै काँकरहरू मस्टो मन्दिरमा पुर्याइन्छन् र यो मुङ्लाको काँकर यात्रा हो।
अब साँझ पर्यो। यस काँकरलाई अझै मष्ट मन्दिरमा पुर्याउन केही समय लाग्छ र अब चैतल गाउँदै अर्को यात्रामा लाग्नेछौँ।